नमस्ते, म माधव सरण पौडेल, नेपाल कम्युनिस्ट पार्टी नेकपा पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाको अध्यक्ष। अहिले यो विगत 6-7 महिना अघिदेखि संसारभरि एउटा किसिमबाट आक्रमण गरिरहेको यो कोभिड-19 कोरोना भाइरस जो आज महामारीको रूप लिइरहेको छ, संसारभरि महामारीको रूप लिइरहेको छ, योसँग लड्नको लागि अथवा योसँग प्रतिकार गर्नको लागि संसारका उच्चतम विकसित देशहरू पनि आज गाह्रो मानिरहेका छन्। उनीहरूले पनि यसबाट पार पाउने त्यो किसिमको महत्त्वपूर्ण औषधि पत्ता लगाउन सकिरहेको अवस्था छैन भने हामी जो नेपालमा बस्छौँ नेपालीहरू, हामी अल्पविकसित भर्खरै एउटा विकासोन्मुख हिसाब किताबबाट अगाडि बढ्दै गरेको मुलुकका जनताहरू अझ कति यसबाट आक्रान्त बन्नुपर्ने हो, त्यो एउटा कल्पनाको विषय मात्र हुनसक्छ। आज हामी हाम्रो नेपाल सरकार यो स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ, मिडिया लगायतले चाहिँ नि यो कोरोनाबाट बच्नको निमित्त, यो भाइरसबाट बच्नको निमित्त जुन सन्देश आज प्रवाह गरिरहेका छन्, त्यो सन्देशको आधारमा हामी अब बाहिरी मुलुकको भन्दा, अरू संसारका अरू ठुल्ठुला मुलुकहरूको भन्दा, विकसित मुलुकहरूको भन्दा एउटा सङ्क्रमित हुने दर तथा मृत्यु दर हामीसँग केही न्यून छ। हामी सुरुदेखिबाटै लकडाउनको परिस्थितिमा चाहिँ रह्यौँ, आफ्नो घरभित्रै बस्यौँ, घरभित्रै बसेर यसबाट बच्न सकिन्छ भन्ने एउटा सन्देश हामीलाई सरकारले प्रदान गर्यो र त्यही अनुसारको नियम अनुशासनमा बसेर हामी आज यहाँसम्म आइसकेका छौँ। यहाँसम्म आइपुग्दा पनि अब नेपालीहरू धेरैले ज्यान गुमाउनु परिरहेको अवस्था छ। अब 50-55 हजारभन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेको अवस्था छ। त्यस्तै गरेर निको हुनेहरूको सङ्ख्या पनि 40,000 माथि लगभग लगभग नाघिसकेको अवस्था छ। तर पनि अब यसले हामीलाई आक्रमण गरिसकेपछि योसँग लड्नभन्दा यसलाई हामीसँग आउनै नदिनको लागि हामीलाई स्वास्थ्य मन्त्रालयले, विभिन्न किसिमका चाहिँ सङ्घ संस्था, मिडियाले एउटा सन्देश दिइरहेका छन् कि हामी घरबाट सकेसम्म बिना काम बाहिर ननिस्कौँ, बाहिर निस्कनै परेको परिस्थितिमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, जथाभावीसँग जोसँग पनि भेटघाट नगरौँ, हामी हात नमिलाउँ, नजिक नहौँ कसैसँग पनि, एउटा चाहिँ सामाजिक दूरी जुन छ, एउटा भौतिक दूरी कायम गर्ने त्यो दूरीमा चाहिँ रहौँ। बेला बेलामा साबुन पानीले मिची मिचिकन हात मिची मिचिकन 19 सेकेन्ड, 20 सेकेन्ड, 25 सेकेन्डसम्म मिच्ने भनेर चाहिँ यो अलिकति लामो समय लगाएर हात धुने भनेको छ। यसबाट हाम्रो हातमा भएका त्यस्ता भाइरसहरू अथवा कीटाणुहरू छन् भने पनि तिनीहरू निर्मूल भएर जाउन् भन्ने उद्देश्यले पटक पटक बेला बेलामा हात धुने एउटा सन्देश हामीलाई सरकारले दिइरहेको छ, हामीलाई स्वास्थ्यकर्मीहरूले दिइरहेका छन्। हामी त्यसको पालना गरौँ, सबैले चाहिँ त्यसको पालना गरौँ। अनि भिड, हुलहुज्जत, एउटा विवाह, व्रतबन्ध लगायतका चाहिँ पास्नी लगायतका विभिन्न किसिमका प्रोग्रामहरूमा हामी जसरी आफ्ना साथीभाइ इष्टमित्रहरू ग्यादरिङ हुन्थ्यौँ त्यो किसिमका क्रियाकलापहरू नगरौँ। अब एक वर्ष नगरौँ, अर्को पटक यसलाई चाहिँ नि हामी कोरोनाबाट मुक्त भइसकेपछि फेरि हाम्रा दिनहरू चाहिँ आउँछन्। अब केही समय जहिलेसम्म चाहिँ यो भाइरस यहाँ रहिरहन्छ त्यतिन्जेलसम्म त्यसरी सतर्क बनाउँ। त्यस्तै गरिकन चाहिँ अब गर्नै पर्ने कतिपय क्रियाकलापहरूलाई नि छोटकरीमा गरौँ। अब नजिकै अब विभिन्न किसिमका चाडबाडहरू, अब दसैँ तिहार लगायतका चाहिँ चाडबाडहरू आएका छन्, यिनमा पनि हामीहरूले एउटा संयमितता चाहिँ अपनाउँ। हामी जसरी पोहोर परार साल दसैँ तिहारहरू मनाउँथ्यौँ त्यो तरिकाबाट नमनाउँ, धेरै ठुलो ग्यादरिङमा चाहिँ नहौँ। यसो गर्न सकियो भने हामी कोरोनाबाट मुक्त बन्न सकिन्छ। यसलाई यो हामीसँग आउने होइन कि हामीले ल्यायौँ भने यो आउने हो, हामीले ल्याएनौँ भने यो नआउने हो। त्यो भएको हुनाले हामीले ल्याउने कि नल्याउने कुरा नै प्रमुख रहन्छ। यसलाई नल्याउनको लागि हामी जथाभावीसँग हिँड्नु भएन, जहाँ पाए उहीँ जानु भएन, जे पनि कुरा छुनु भएन, बजारबाट किनेर ल्याएका सामग्रीहरूलाई को पनि उचित व्यवस्थापन गरेर प्रयोग गर्ने त्यो किसिमको संस्कार, त्यो किसिमको बानी हामीहरूले चाहिँ बसाल्न सक्नु पर्यो। बाहिर जाँदाखेरि मास्क लगाउने, ह्यान्ड सेनिटाइजर आदि लगाउने, यो गरियो भने भाइरस सिधै हामीसँग आउँदैन। यति कुरामा हामीहरूले आफूले जसले थाहा पाएको छ, अब यो चाहिँ नि सूचना, यो सन्देश पुर्याउने दायित्व भनेको नेपाल सरकारको मात्र होइन, विभिन्न स्थानीय तह तबका यी निकायहरू सबै यसमा चाहिँ लागिरहेका छन्, विभिन्न सङ्घ संस्थाहरू लागिरहेका छन्, विभिन्न मिडियाहरूले लागिरहेको परिस्थिति छ भने।
हरेक राजनीतिक दल, यहाँका सङ्घ संस्था, व्यक्ति, शिक्षक, यो समाजको चाहिँ एउटा अगुवा कार्यकर्ताहरूदेखि लिएर जसले यो कुरा बुझेको छ सबैलाई बुझाउँदै हिँड्यौँ भने यसबाट बच्न सकिन्छ। यसको उपचारको लागि यसो गर्ने भन्ने नभइन्जेलसम्म एउटा चेतना सबैलाई चाहिँ त्यो किसिमको चेतना हामीले प्रदान गर्न सक्यौँ भने हामी यसबाट मुक्त बन्न सकिन्छ भन्ने सन्देश म एउटा स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण आम नागरिकहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा, यहाँहरू सबै समक्ष म एउटा पार्टीको तर्फबाट, हाम्रो यो पोखरा 25 हेम्जाको तर्फबाट म आग्रह गर्न चाहन्छु। साथसाथै अब नजिकै आइरहेको यो विजयादशमी तथा दीपावली जुन महान चाड, छठ लगायतका चाहिँ पर्वहरू छन्, यी पर्वहरू हामीले विगतको जस्तै गरेर नमनाउँ। एउटा जुन तरिकाबाट भेटघाट हुन्थ्यौँ, आशीर्वादको चाहिँ आदान प्रदान हुन्थ्यो, यो हामी मिडियालाई चाहिँ अपनाइकन मिडियाको माध्यमबाट सबैसँग आशीर्वाद लिने, सबैसँग भेटघाट गर्ने, कुराकानी गर्ने त्यो किसिमको परिस्थिति अपनाउँ। सकेसम्म यो भिड र चाहिँ धेरै मानिस भएको ठाउँमा चाहिँ सभा सम्मेलन आदि जस्ता ठाउँहरूमा चाहिँ नजाउँ, सुरक्षित रहौँ, सुरक्षित राखौँ भन्ने एउटा चाहिँ शुभकामना र यो नवदुर्गाले सबैको चाहिँ रक्षा गरून्, सबैको कल्याण गरून् भन्ने शुभकामना प्रदान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।